नमस्कार आदरणीय दर्शक तथा श्रोताहरूमा हार्दिक स्वागत छ। आज नेपालका लागि एउटा ऐतिहासिक दिन हो। लामो समयदेखि नेपालीहरूले प्रतीक्षा गरेको नागढुंगा–सिस्नेखोला सुरुङमार्ग आज औपचारिक रूपमा उद्घाटन हुँदैछ। नेपालकै पहिलो आधुनिक सडक सुरुङमार्गको सञ्चालनसँगै देशको पूर्वाधार विकासमा नयाँ अध्याय सुरु भएको छ। सबैभन्दा पहिले यदि तपाईलाई नेपालको विकास निर्माण, इतिहास, पर्यटन र यस्तै सत्य तथ्यमा आधारित समाचार मनपर्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया कमेन्टमा लेख्नुहोस् र यस्ता जानकारी नियमित रूपमा प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अब लागौँ आजको मुख्य समाचारतर्फ। काठमाडौँको नागढुंगा र धादिङको सिस्ने खोलालाई जोड्ने यो सुरुङमार्ग नेपालकै पहिलो व्यावसायिक सडक सुरुङमार्ग हो। करिब 2.68 किलोमिटर लामो मुख्य सुरुङ र आधुनिक सुरक्षा प्रणालीसहित तयार भएको यो परियोजनाले वर्षौंदेखि नागढुंगा जाम कम गर्ने ठूलो अपेक्षा गरिएको छ। आज उद्घाटन कार्यक्रम आयोजना गरी सुरुङमार्ग सञ्चालनको औपचारिक सुरुवात गरिँदैछ। परियोजनाका अधिकारीहरूका अनुसार सुरुवाती चरणमा सुरुङलाई परीक्षण सञ्चालन ट्रायल अपरेसनमा राखिनेछ। पहिलो चरणमा एम्बुलेन्स, दमकल र सुरक्षा निकायका सवारी साधनलाई प्राथमिकता दिइनेछ र त्यसपछि क्रमशः अन्य चारपाङ्ग्रे सवारी साधनलाई सञ्चालनको अनुमति दिइने योजना रहेको छ। यो सुरुङमार्ग नेपालका लागि नेपाल सरकार र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका बीच सहकार्य भएको थियो। निर्माण कार्य सन् 2019मा सुरु भएको थियो। सुरुमा करिब 42 महिनामा सम्पन्न गर्ने लक्ष्य राखिए पनि कोभिड-19 महामारी, जग्गा अधिकरण, प्राविधिक चुनौती तथा अन्य कारणले परियोजना सम्पन्न हुन करिब 79 महिना लागेको हो। यस सुरुङमार्ग सञ्चालनपछि काठमाडौँ प्रवेश र बाहिरिने यात्रामा उल्लेखनीय सुधार आउने अपेक्षा गरिएको छ। अहिलेको घुमाउरो र जाम हुने सडकको विकल्प तयार भएकाले यात्रा समय घट्ने, इन्धनको बचत हुने, दुर्घटनाको जोखिम कम हुने र ढुवानी सेवा पनि अझ प्रभावकारी बन्ने विश्वास गरिएको छ। सुरुङभित्र अत्याधुनिक भेन्टिलेसन प्रणाली, सीसीटीभी निगरानी, आगलागी नियन्त्रण प्रणाली, आपतकालीन उद्धार मार्ग, सञ्चार प्रणाली तथा विद्युतीय टोल व्यवस्था समेत जडान गरिएको छ, जसले अन्तर्राष्ट्रिय स्तरको सुरक्षा सुनिश्चित गर्ने लक्ष्य राखेको छ। प्रिय दर्शकहरू, नेपालमा यस्ता आधुनिक पूर्वाधारहरू समयमै निर्माण भएर प्रभावकारी रूपमा सञ्चालन हुनु सम्पूर्ण नेपालीका लागि खुसीको विषय हो। अब तपाईको विचार के छ? के नागढुंगा–सिस्नेखोला सुरुङमार्गले काठमाडौँको ट्राफिक जाम र यात्रुको सास्ती साँच्चै कम गर्न सक्ला? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोस्। भिडियो उपयोगी लागेको भए लाइक गर्नुहोस्, आफ्ना साथीभाइसँग शेयर गर्नुहोस् र यस्तै सत्य तथ्यमा आधारित समाचार तथा जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद, नमस्कार।